जानु चाहिँ पर्छ घर भन्नुहुन्छ, तर घर नजानु भएको 3 वर्ष भइसक्यो।
3 वर्ष होइन, 1 वर्ष।
हो, दिदीलाई गफ लगाइदिएको क्या, दिदी जानु ल अब चाहिँ जान्छु भन्नुहुन्छ कि भनेर भनेको होइन, 1 वर्ष मात्रै भयो, जाँदिनँ अहिले अलिक पछि जान्छु भन्नुहुन्छ।
ल यता पनि बसाउनु थालिसकेँ, रेडी गरेँ है। यता चाहिँ हल्का पानी हालिरहेको छु किन तातिन्छ छिटो भनेर काम गरिरहेको छु नि त म, त्यसैले गर्दाखेरि अब डल्ला पार्नु सुरु गरिहाल्नु पर्यो अब चाहिँ।
हेलो पैसा लाने भाइ, तिमी सन्चै छौ?
सो फेरि पनि हेलो नमस्ते, welcome back to my channel. अनि it's me तपाईँहरूको माइला भाइ। अनि आज तपाईँहरूको माइला भाइ सिधै ठुलो चौरीबाट अनि हाम्रो दिदीको छेउमा बसेर भिडियो स्टार्ट गरिसकेको छु। उहाँ चाहिँ मेरो दिदी हो, उहाँलाई नमस्ते गर्नुहोस्। उहाँ चाहिँ मेरो दिदी है त, मेरो गाउँला दिदी हो। सो अनि अहिले चाहिँ हामी काठमाडौँमा सँगै छौँ, भेटघाट भयो, काठमाडौँ आएर चिनेको। पहिला उता हुनुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो होइन, अनि अहिले त्यहाँदेखि यता काठमाडौँ आउनुभयो। काठमाडौँ आएदेखि चाहिँ म पनि आएको 2 वर्षपछि बल्ल बल्ल दिदीसँग चिनजान गरेर हामी गाउँला गाउँला रहेछौँ लास्टमा त। अनि दिदी र म आज भेटघाट भएको छ। अनि म चाहिँ आज सब्जी लिन जाँदैछु। अनि दिदीसँग ट्याक्क बसेर गफ गरौँ, एउटा भिडियो सुरु गरिहालौँ भनेर चाहिँ दिदीसँग बसेर टक्क लगाएर गफ गर्नु लाग्यो। होइन दिदी? दिदी यति धेरै हाँस्नु भएको छ कि आज धेरै धेरै पछि हाम्रो भेटघाट भएर दिदी एकदम खुसी हुनुहुन्छ। नपत्याइ हेर्नु त हाम्रो दिदीलाई, हो कि होइन भन्नु त? सो हाम्रो दिदीलाई भेटघाट भएको, दिदीलाई हाँस्दा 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 एकदम खुसी हुनुभयो। हाँस्दा हाँस्दा भयो दाँतै झऱ्यो भने झन् तनाव हुन्छ, म धेरै हाँस्नु दिन्न दिदीलाई, हो कि होइन भन्नु त? केही भन्नु नि त अनि माइला भाइको भ्लगमा भन्नुहोस्, कति वर्षपछि हाम्रो भेटघाट भयो भन्नु त?
अब वर्ष त कति पछि।
कति वर्षपछि हामी सानो केटाकेटी यत्रो, हामी यत्रो केटाकेटी हुँदाखेरि चाहिँ दिदीले टिचर गर्नुहुन्थ्यो। अनि त्यहाँपछि हामी ठुलो भयौँ। अनि त्यहाँपछिबाट चाहिँ बल्ल बल्ल काठमाडौँ आएर दिदीले भन्दाखेरि पो चिनजान भयो हाम्रो होइन। अनि अहिले चाहिँ हामी यसो म चाहिँ सब्जी लिनको लागि चोकतिर जाँदैछु। अनि ट्याक्क लगाएर दिदी चाहिँ यसो घाम तापिराख्नु भएको छ। अनि म दिदीसँग गफ गरेर बाहिर जानु लागेको होइन त। अनि
साह्रो जाडो भयो नि, घाम ताप्छ।
यस्तो यो कुन महिना अहिले असारको महिनामा कस्तो जाडो भइरहेछ, अनि घाम ताप्दै बसिराख्नु भएको छ। अनि दिदी चाहिँ आजभोलि गाउँ नै जानु छोड्नु भयो क्या, पूर्व हो नि त दिदीको गाउँ, मेरो गाउँ र दिदीको गाउँ। दिदी एउटै जिल्ला एउटै टोल हो।
जिल्ला भन्नु,
मेरो बाबाको बाबाहरूसँगको हो, सँगै खेल्नु भएको। दिदी छोरा यत्रो ठुलो भइसक्यो, अहिले छोरासँग भेटघाट भएर छोरासँग चिनजान भइसक्यो हाम्रो चाहिँ होइन। पहिला हाम्रो बुवाहरूसँग चाहिँ खेल्नु भएको रहेछ क्या, अनि छोरा यत्रो हुर्केर अनि चिनजान गर्दाखेरि त आफ्नै छिमेकी फुपू पो हुँदो रहेछ, तर म दिदी भन्छु होइन। हो, हाम्रो चाहिँ एउटै जिल्ला हो होइन त दिदी? अनि अब हामी चाहिँ यसो जानुपर्ने हुन्छ होइन। अब यसो गाउँ
एउटै गाउँ हो, घर जानु पर्यो।
दिदी चाहिँ घर जानु चाहिँ पर्छ घर भन्नुहुन्छ, तर घर नजानु भएको 3 वर्ष भइसक्यो।
3 वर्ष होइन, 1 वर्ष।
हो, दिदीलाई गफ लगाइदिएको क्या, दिदी जानु ल अब चाहिँ जान्छु भन्नुहुन्छ कि भनेर भनेको होइन, 1 वर्ष मात्रै भयो, जाँदिनँ अहिले अलिक पछि जान्छु भन्नुहुन्छ। दिदी चाहिँ जानुहुन्न। अनि हामी चाहिँ यहाँ बसेर हामी यहाँ नस्पतिको रुख छ हौ, यहाँ माथि नस्पति, ए नस्पतिको रुख हेर्दै बसिरहेको छौँ हामी चाहिँ दिदी र भाइ। अब के गर्नु, खानु मिल्दैन, जाली राख होइन।
यो काँचो के खानु, पाकेको भए पो खानु।
पाक्नु त यहाँ कागले दिँदै दिँदै पाक्नु। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ पछि नै गाउँतिर। अनि अब चाहिँ अहिले चाहिँ म सब्जी लिनको लागि बाग बजारसम्म जानुपर्ने हुन्छ। दिदी चाहिँ अलि एकछिन पछाडि आउनुहुन्छ घाम तापेर। अनि अब चाहिँ हामी जान्छौँ, दिदी भाइ छुट्नुपर्ने हुन्छ है त, होइन दिदी?
मेरो यो पसल छ, म पसल उठाएर अब एकछिनमा जान्छु, अब आधी घन्टा।
आधी घन्टा पछाडि जानुहुन्छ दिदी चाहिँ। अनि म चाहिँ अब आधी घन्टामा चाहिँ मेरो धेरै काम हुन्छ, अनि म चाहिँ अलिक छिटो जानुपर्ने हुन्छ। दिदी चाहिँ यहाँ बस्दै गर्नुहुन्छ। ल दिदीलाई म बाई भन्छु। ल बाई दिदी।
बाई।
बाई, पछि भेटौँ है। ल अब हामी गयौँ है त दिदी, बस्नु है। म चाहिँ दिदी भएको ठाउँबाट निस्किसकेँ। अनि हाम्रो बगैँचा चाहिँ यस्तो दामी छ। यो चाहिँ अब 2 दिन जति मात्रै रहन्छ यो फुल, त्यहाँ पछिबाट चाहिँ फुल रहँदैन। किन भन्दाखेरि तपाईँको पानी आयो भने पानीसँगै झरेर जान्छ। यो चाहिँ असारे फुल भन्छ अरे यसले चाहिँ। अनि अब चाहिँ म सब्जी लिन जानुपर्ने हुन्छ। अनि त्यहाँ आँटाहरू के के आज रोटी र खाऊँ भन्ने कुरा हो, अनि खान्छौँ हामी। अनि त्यो जानु बनाउनु पर्नुको लागि मैले बनाउनु पर्ने हुन्छ नि त, कुकम्यान मै हो, लिनुको लागि जाँदैछु म। ल गएको है त म।
ल है त साथीहरू, मैले चाहिँ पिठो लिएर आइसकेँ। अनि यता चाहिँ धनियाँ र मासु छ होइन, धनियाँ मासुमा चाहिँ स्वाद चाहिन्छ धनियाँको, त्यसैले गर्दाखेरि हो। अब म 6 बजिसक्यो, धमाधम बनाउनु सुरु गर्छु है त। हेर्दै जाउँ, अब एकछिनमा भेटौँ है त हामी। अहिले हतार छु म।
ल पिठोमा भाँडामा पिठो हालिसकेको छु। यता मासु पनि हल्का फिजाइदिएको छु है, यसलाई पनि व्यवस्था गरिहाल्नु पर्ने हुन्छ। एकछिनमै दाइ आउनुहुन्छ होला सघाउन, अनि टक्क लाएर व्यवस्था गर्छु है। हेर्दै जानु ल। काम त म यस्तो गर्छु, गर्नु त कति तिनजना छौँ, यतिले कति हुन्छ हेरौँ, विचार गरौँ। पिठो मुस्दा मुस्दा यस्तो भयो साथी हो, गाह्रो हुँदो रहेछ त पिठो मुस्न। यस्तो भयो, यत्तिको भयो। अब यसलाई चाहिँ बेल्नु पर्ने हुन्छ। टक्क पिठोलाई टक्क टक्क बेल्छ। अनि यसलाई चाहिँ अब चिकनको लागि चाहिँ यता रेडी गरिरहेको छु। यता काम गर्दै यता पनि गर्नुपर्ने हुन्छ, धमाधम छ हो, एक्लै छु। ल यता पनि बसाउनु थालिसकेँ, रेडी गरेँ है। यसलाई चाहिँ हल्का पानी हालेर चिकन तात्नुहुन्छ छिटो भनेर काम गरिरहेको छु नि त म, त्यसैले गर्दाखेरि अब डल्ला पार्नु सुरु गरिहाल्नु पर्यो। अब चाहिँ फटाफट एक्लै छु बनाउनु धमाधम। पहिलो रोटी हालेँ, दोस्रो रोटी बनाउँदैछु है। गाह्रो छ मलाई साथी हो, गाह्रो छ। ल यो साथीहरू म त खान सुरु गरेँ अलिक हतार हतारमा, यस्तै छ त। अरू पनि बनाउँदै हुन्छ बनाउनु चाहिँ।
पिरो तातो तातो खान्छ नि हामीले, हो त्यो तातो खानु नहुने के।
तातो पिँडालो, पिँडालोको गाभा तलको
हो, त्यसले चाहिँ गडबड गर्छ।
हो। यहाँ यता अब हाम्रो चाहिँ पिँडालो त खान त खान्छ, त्यो थाहा भएन, तर सानोमा त्यो उमेरै हो नि त।
अनि सर्कन्डा सर्कन्डे के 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 तातो चिसो चिजै पाए त्यही खाइदिने के।
हो, चिया खाएपछि चिसो खायो, पानी खायो भने तपाईँको दाँत पनि किराले खान्छ। हाम्रो छिमेकी दिदी त्यता बसेर हाम्रो गफ सुनेर मुसु मुसु हाँसिराख्नु भएको। अब के गर्नु त, अल्छी लाग्छ बस्दा बस्दा। अनि त्यही भएर यसो दाजु दिदीहरू हुनुहुन्छ, दाजु दिदीहरूसँग गफ गर्नु आउने, गफ गर्ने बस्ने त हो नि होइन।
भेडा कति
दिदी
आएर सबै किराले खाएर खुट्टा मात्रै थियो। अनि एकपल्ट तिनवटा, एकपल्ट पाँचवटा, ए एकपल्ट तिनवटा, एकपल्ट दुईवटा, पाँचवटा फुटा दुईपल्ट गरेर।
दाँत दाँत।
अँ।
हाम्रो चाहिँ गफ दिदीभाइ गफ के भइरहेको छ भन्दाखेरि, हाम्रो दिदीभाइ गफ चाहिँ के भन्दाखेरि किराले दाँत खाएछ, दिदीको दाँत सबै झरेछ, अब बुढी हुनुभएछ भनेर दाँत गफ गाफ भइरहेको छ नि त। अनि त्यही भएर दिदीले भन्नुहुँदैछ दिदीको दाँत सबै किराले नै आधी आधी भाँचिदियो अरे, अनि त्यही भन्नुभएको क्या होइन दिदी?
मेरो होइन नि फेरि भेनाको।
ए भेनाको चाहिँ अरे दिदी खाना खाँदा दाँत झरेर चनाइ निस्किन आँट्यो मुखबाट। दाँत नभएर दाँत भएपछि अड्किन्छ नि त चना, अब दाँतै छैन दिदीको होइन। बुढी हुनुभयो कति 55 पुगिसक्नु भयो है, 55 वर्ष पुगिसक्नु भयो दिदी। अनि यस्तै छ हौ हाम्रो गाउँ। दिदीभाइ गफ यस्तै त हुन्छ, के गर्ने, गफ गरेर बस्छ, अरू केही छैन काम। भरे बेलुका दिउँसोतिर मात्रै ड्युटी त अब अहिले त।
अनि त हाम्रो पूजादेखि के अरे ऊ कोठाकोहरूसँग मेरो हजुरआमा होइन भनेर भन्दै थिए।
कोठामा गएर किन?
कोठाकोहरूसँग क्या तलपट्टिको कोठाको
ए किन?
मेरो हजुरआमा होइन भनेर भन्दै थिए अरे। मेरो आफ्नो हजुरआमा होइन भन्दै थियो अरे। ए तिम्रो आफ्नो हजुरआमा होइन, म त्यो अस्ति सोध्दै थिएँ
ए
होइन नि त, भएपछि त किन आउला जा भन्थे, बसिहाल्छ अन्त खाना पाउँछ त बसिहाल्यो, तर मेरो बनाइ छैन भनेर त्यसो भन्थ्यो भने।
ए होला नि त, कहिले गएको थियो ल? होइन हौ, त्यहाँ चाहिँ कहिले गएको र नाच्ने?
अस्ति बस्दैखेरि त्यसो भनेको अरे कि।
ए यस्तो हो कि? नमस्ते नमस्ते। खोइ त फेरि मै हो त। ए पुलिस अङ्कल, उता छ नि। उता छ, यहाँ
अङ्कल नमस्ते गर, फोटो खिच्छ।
यहाँ छिटो, यहाँ छिटो छिटो, यहाँ यहाँ।
आन्टी आउँदैछ होला।
नाम के हो? नाम के हो? के हो नाम? नाम के हो? हो हो कान्छा? हो ल म चाहिँ अब हाम्रो यसो छिमेकी बुवा आमासँग चाहिँ गफ गर्नको लागि भए पनि म आएको छु। अनि अब यसो बगैँचामा यसो के अरे बगैँचामा चाहिँ शीतल ठाउँ छ। अनि यहाँ बसेर चाहिँ हामी बुवा आमासँग कुरा गर्छौँ। बुवा आमा चाहिँ यहाँनिर हुनुहुन्छ, बुवा आमा यता हुनुहुन्छ, बुवा यता हुनुहुन्छ। अब चाहिँ हामी गफ गर्छौँ, बुवा आमासँग गफ गर्छौँ। अनि त्यहाँपट्टि चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो जोडीहरू बसेका छन्। यतातिर कता कता जोडीहरू बसेका छन् यसरी होइन, सबै जोडी जोडी छन्। अनि त्यहाँ म चाहिँ यता बाबाआमासँग कुरा गर्दै बस्छु यता। कुरी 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 साइकल लिएर यहाँ कान्छा, साइकल लिएर आऊ। हाम्रो राई कान्छा यहाँ छ है, राई कान्छा, खोटाङे कान्छा यहाँ यहाँ। म चाहिँ केटाकेटी अनि केटाकेटी बुढीपाकाहरूसँग चाहिँ एकदम कुरा राम्रो लाग्छ, गफ लाग्छ। अनि यसो गफ गर्न आएको छु बुवा आमाहरूसँग। अनि यतापट्टि धेरै जोडीहरू छन् यता बगैँचातिर। यो सबै देखिरहेको मैले सबै जोडीहरू हो। यतातिर सबै जोडीहरू छन्। अनि यतातिर चाहिँ हामी खासै not interesting, interesting चाहिँ हामी यतातिर मात्रै हो। यहाँ कान्छा यहाँ ल गयो राई कान्छा। राई कान्छाले गाडी कुदायो है। यहाँ न लजाएको ल।
खाने खालकै हो तर हल्का बिग्रियो।
ए हल्का बिग्रेको हो यो, ए गुलियो भएर है। आहो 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 ल गयो गयो कुदेर लिएर आयो। आहो हान्थ्यो लात्तीले हान्थ्यो। ओ गुड। आहो आहो आहो। कान्छासँग हामी गोल खेलिरहेको छौँ। हान्दियो हान्दियो हान्दियो। आहो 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 हान्दियो हान्दियो हान्दियो। आहो आहो हान्दियो हान्दियो। खुट्टाले खुट्टाले। आहो कुद्यो, लिएर आयो लिएर आयो गोल। हान्दियो हान्दियो। आहो फेरि कुदो कुदो कुदो। आहो आहो त्यहीँबाट हान्दियो हान्दियो। आहो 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 लिएर आयो लिएर।
भाजी राम्रो हुँदैन, खायो हुन्छ।
आहो आहो। यहाँ चाहिँ निवारोको रुख रहेछ। अनि यहाँ चाहिँ हामीले छोरी छोरी झार्दै हुन्थ्यो दिदीहरूले, झारेर चाहिँ हामीले निवारो खाइयो है। निवारो अलिअलि त्यहाँ यहाँ छ निवारो। हामीले चाहिँ हाम्रो राई कान्छालाई खुवाउँदैछौँ। खाइयो? अँ खाइयो, मिठो भयो?
खायो अङ्कल, रहेछ अङ्कल, आज
अँ गुड कान्छा, गुड गर्न गुड कान्छा। ओ कान्छा बाबु।
हजुर अङ्कल खानु।
सबै जोडीहरू छन्। अनि यता चाहिँ हाम्रो बुढीपाकाहरूको गफ हुन्छ यता यता। हेलो हेलो सबै खाइयो, रुखो टाक्टो सक्यो, गएँ ल बाई। समय पनि त।